8 वर्ष चान्चुन 8 वर्षभन्दा बढी सांसद हुँदा पनि सामान्य मोटरसाइकल चढ्नु भएन तपाईँ।
त्यो त सम्भवै छैन के हेर्नुहोस्।
अहिले त रासोपाका मन्त्रीहरूको सुनै सुन भेटियो, कसरी हेर्नुहुन्छ?
नै उहाँहरूको पनि मलाई लाग्छ है तपाईँसँग भन्दा यो बेकारका कुरा हो, तर उहाँहरू अलिक चलाकी, भोलि स्रोत पैसा कमाइन्छ भन्ने मनोविज्ञान हो। पैसा कमाइहाल्यो भने स्रोत के देखाउने भन्दाखेरि आजै सुन 100 200 होइन।
तपाईँ आफ्नै गाडी चढ्नुहुन्न,
छैन, गाडी नै नभएपछि कसरी चढ्नुहुन्छ?
मोटरसाइकल चढ्नुहुन्छ?
मोटरसाइकल पनि अरू साथीको कहिले इनड्राइभ प्रयोग गर्ने होइन। आफैले गेट खोल्यो, प्रदर्शनकारीहरूलाई बोलाएर उनीहरू यो हल्लाएर यो त्यो केही पनि होइन, बोलाएर त्यो भित्र पसालेको छ।
अब यो रासोपाले देशलाई गन्तव्यमा पुर्याउँदैन त्यसो भए?
यो पुग्दै पुग्दै यो प्लानमै यिनीहरूले प्लानमा जिताएको, प्लानमा सरकार बनाएको छ। कुनै न कुनै तरिकाले द्वन्द्व सरकारले सिर्जना गर्न खोजेको छ। धेरै पटक यिनीहरू धर्मको नाममा लडाउने प्रयत्न गरेका छन्, जस्तै मुस्लिम हो, त्यो हो नि त।
त्यसकै ट्रायल फेज अहिले तपाईँहरूकै संयोजकले यो सरकार ढाल्न हामीले चाह्यौँ भने 24 घन्टामा ढाल्न सक्छौँ भनेर अभिव्यक्ति दिनुभयो। उहाँले भने जस्तो 24 घन्टामै सरकार ढाल्न सकिन्छ त?
राजाभन्दा पनि दलाई लामालाई ल्याउने प्रयत्न गरिरहेछन् यिनीहरू। जब राज्य धर्मप्रति लाग्छ नि त्यसपछि विद्रोह सुरु होइन।
24 गते राति सिंहदरबारमै आर्मीसँगै सुत्नुभयो।
चारजना एउटै खाटमा पनि कस्तो अब हाम्रो माधव कमरेड, म अनि एकजना यादवजी हुनुहुन्छ नि, तर एकदम अग्लो प्रचण्ड कमरेड र माधव नेपाल, सब दुईजना नेता नभएको भए मलाई मुलुक एकदम डिस्टर्ब भइसक्थ्यो। मुलुक के अवस्थामा पुगिसकेको छ भन्ने कल्पनै गर्न सक्ने अवस्था थिएन। राजा राख्ने भनेर नारायण हिटी सफा गरेको थियो होइन, अगरबत्ती धुपसुप सब क्लियर गरेको थियो। यिनीहरूको प्लान नै राजा राख्ने थियो, यति बुझ्नुहोस्। आखिरमा नसै नसामा भोट हाले, त यहाँ पनि त अवस्था त्यही हो। हेर्नुहोस्, नसा नसामा भोट हाले, भर्खरै भोट हालेछ, विरोध गर्न सकेका छैन। फेरि आफैले भोट हालेको पार्टी आफ्नो भयो। पुराना दलहरूमाथिको आक्रमण किन भयो भन्दाखेरि अहिले एसपिपी एमसिसी जस्तै एसपिपी प्रोजेक्टलाई पनि यहाँ पास गराउन खोजेको थिए।
एसपिपी
5 पटक प्रधानमन्त्री भएका, 3 पटक प्रधानमन्त्री भएका, हेलिकप्टर चढेर सारा बदनामी भएको छ। त्यो पासपोर्ट त घर घरमै पुर्याइदिन्छु भन्थ्यो त, लाइसेन्स त घर घरमै आउँछ भन्थे नि त।
पुगिरहेछ नि।
खुट्टा भाँचिदिनु, यो गर्नु भन्ने गर्नु भएन, स्टन गर्नु भएन। कसैले बोल्यो च्याप्प समात्यो, थुनिदिरहेछ, बदनाम गरिदिरहेछ नि त। जुन प्रकारको आतङ्क छ त्यो आतङ्क सिर्जना गर्नु भएन होइन। यही सरकारले गर्छ हेर्नुहोस्। तर मान्छेले हामी नाङ्गो आँखाले हेर्दा के देख्छौँ, सरकार त राम्रो गरिरहेछ, आफ्नै सरकारले ढाल्नको लागि यसो कहाँ हुन्छ भन्ने अनेक क्वेसनहरू हुन्छ नि। तर हुन्छ यो, जस्तै इन्डियामा विलय सिक्किम विलय भयो, सिक्किम 500 इतिहास पुरानो इतिहास बोकेको, हाम्रो यो नेपालको पूर्व भाग सिक्किम थियो नि त।
तर हजुरले यसो भनिरहँदा अहिले जस्तो धर्मको नाममा झैझगडा हुने, लफडा हुने त यसभन्दा अगाडि पनि हुन्थ्यो नि। नेपालगञ्जमा पनि यसभन्दा अगाडि लफडा भएको थियो, रौतहटमा हुन्छ, जनकपुरमा, यो केही जिल्लाहरूमा त भइ नै रहेको हुन्छ नि। यसलाई त फेरि सरकारले ट्रायल नै गर्यो भन्ने आधार त नहोला भन्नु खोजेँ।
त्यही त, यो सबै चिज होइन, सबै चिज 60 पछाडि भएको छ, बुझ्नुभयो। 1949 भन्नुहोस् अथवा 1950 भन्नुहोस्, भनेपछि 2046 साल, 46 सालदेखि यसको प्र्याक्टिस भएको छ। 46 सालमा यो थ्योरीको प्रतिपादन भएको छ। जुन बेला 1949 सम्म त 3 भागमा 2 भाग कम्युनिस्ट पार्टीका मान्छेले राज्य गरिरहेको थियो हो नि। तर जब कम्युनिस्ट आन्दोलन समाप्त हुन थाल्यो, कसरी समाप्त गर्ने, कुन थियोरीले गर्ने, अरू उपाय त छैन। अब यो थ्योरी म ठ्याक्कै उसको अमेरिकन यो समाजशास्त्रीको नाम पनि भुलेँ, उनले प्रतिपादन गरेको सिद्धान्त हो।
यो थ्योरी 2060 सालदेखि, जसको कारण 64 सालमा संसदभित्र पनि अनेक समूहहरू बन्यो, जनजाति समूह बन्यो, दलित समूह बन्यो, अर्को समूह, अर्को समूह। त्यो समूहलाई युएनडिपी लगायतका सङ्घ संस्थाले सपोर्ट गर्यो। भनेपछि 60 सालदेखि यसको सुरुवात भएको थियो नि त।
भनेको जस्तो
तर 60 सालदेखि सुरुवात भयो, पटक पटक त्यस बेला जातिको नाममा धेरै प्रयत्न गरे। तर मैले भने नेपाल सानो देश, हामी छिटो एक अर्कोमा घुलन भइसकेका छौँ। अब बाहुन त बाहुनमा थारू होइन, अब बाहुन र थारूको सम्बन्ध छैन, दाइ भाइको सम्बन्ध भइसकेका छ नि त। हाम्रा छोरी तपाईँ कहाँ, तपाईँको छोरी म कहाँ आइसकेका छन्, सम्धि सम्धिना भइसकेका छौँ, इष्टमित्र भइसकेका छौँ। त्यसैले जातिको आधारमा लडाउन सक्ने अवस्था भएन। त्यसैले धेरै पटक यिनीहरू धर्मको नाममा लडाउने प्रयत्न गरेका छन्, जस्तै मुस्लिम हो, त्यो हो नि त।
त्यसकै ट्रायल फेज अहिले।
त्यसैले म
अब अर्को एउटा कुरा पनि कस्तो आइरहेको छ भने आज मात्रै गृहमन्त्रीले तराईमा रहेका हिन्दू सम्राट सेनाका प्रतिनिधिहरूसँगको वार्तामा हिन्दू राष्ट्र बनाउनका लागि सरकारले पहल गर्नेछ भनेर बोल्नुभयो भन्ने कुरा अहिले आइरहेको छ। अब फेरि के देश अब हिन्दू राष्ट्र बनाउने उन्मुख हुन थालेको हो त? त्यसो भए अब यो भयो भने स्वीकार्छन् त नेपालीले,
त्यो त द्वन्द्व सिर्जना गर्ने कुरा हो नि त।
जनताले स्वीकार्छन्?
जस्तै संवैधानिक रूपमा धर्मनिरपेक्ष भइसकेको छ। धर्मनिरपेक्ष राज्य कसैको धर्म हुँदैन, राज्यको धर्म हुँदैन। तपाईँको धर्म हुने भयो, मेरो आफ्नो पनि धर्म हुने भयो, तर म प्रधानमन्त्री भइसकेपछि मेरो धर्म हुँदैन, किनकि म राज्य भइसक्छु। यसले जुन प्रयत्न भएको छ, मैले भने त कुनै न कुनै तरिकाले द्वन्द्व सरकारले सिर्जना गर्न खोज्या छ। त्यसको लागि जुन आज भन्नुभयो नि हिन्दू धर्म हुनुपर्छ भन्ने बित्तिकै अरूले मान्छ त?
अब गृहमन्त्रीले भन्नु भनेको सरकारले भन्नु हो, सरकारले नै हिन्दू राष्ट्र बनाउन पहल गर्छौँ भनिसक्यो भन्ने कुरा आयो।
हो, सरकारले बोलेको हो, हो, त्यो हुन्छ त यो कुरा। जस्तै तपाईँले मान्नुहुन्छ अथवा अर्कोले मान्ला, ल यो समाजको जनजाति समूह 40% छ, त्यसले मान्छ। हरेक जनजातिहरूले बुद्ध भगवान्लाई आफ्नो त्यो मान्छ भन्नु, जसले मान्ने हो त्यही धर्म मान्ने त हो। धर्म भनेको विश्वास, आस्था न हो। त्यसले प्रतिपादन गरेको सिद्धान्तलाई पदचाप गर्ने, ओके भनेर मुभ गर्ने, विश्वास गर्ने त हो। अझ धेरै जनजाति समूहहरूले अब बुद्धिस्ट मान्छ होइन, अर्कोले अर्को मान्छ, अर्कोले अर्को मान्छ। हिन्दू त मेरो पनि अब आस्था कहाँ हो किन भन्नु पर्यो, तर मेरो पनि हिन्दू धर्म राखेर 84% बनाएको छ, हो किन भन्नुहोस् त। त्यसैले कि त संविधानै कोल्याप्स गर्नु पर्यो। संविधान कोल्याप्स गर्ने विषयमा एक्सेप्ट कोही पनि गर्दैन। पहिले त धर्म हिन्दू धर्म बनाउनको लागि त संविधान कोल्याप्स त गर्नु पर्यो नि त। त्यसैले जब राज्य धर्मप्रति लाग्छ नि, त्यसपछि विद्रोह सुरु हुन्छ।
अहिले त संवैधानिक राज संस्थाको कुरा पनि उठिरहेको छ, सरकारले राजा ल्याउन पनि सक्छ है भन्ने खालका तर्कहरू पनि सुनिन्छन्, के भन्नुहुन्छ?
हो, होइन, यसमा त राजाभन्दा पनि दलाई लामालाई ल्याउने प्रयत्न गरिरहेछन् यिनीहरू। अब राजा त हुँदैनन्, तर उसको अमेरिकाको रुचि दलाई लामालाई यहाँ स्थापित गरेर चीनलाई तनाव दिने हो। त्यो कारणले यो खालको उनीहरू राजाका कुरा पनि गरिरहेछन्।
भनेको राजा देखाउने मात्रै तर गर्ने अर्कै हो।
अरू गर्ने हो नि त, राजनीति त यही त हो। जस्तै तपाईँ र मेरो झगडा भयो, म डाइरेक्ट तपाईँसँग लडाइँ भन्नाले अट्याक गर्दाखेरि त समाजले राम्रो मान्दैन, अनि मैले के गर्छु, अर्कोले हिर्काउन थाल्छु र तपाईँलाई त्यसले असर गरेर ऊ पनि ए यसो भइने रहेछ भन्ने बुझ्नुहुन्छ नि त। जस्तै म सधैँभरि धेरै ठाउँमा उदाहरण के दिन्छु भने अमेरिकाको राष्ट्रपति, तत्कालीन राष्ट्रपति क्लिन्टन र एकजना लेडिजको बिचको सम्बन्धको कुरा त धेरै आइरहेछ नि त होइन, लेबेन सिक्की, यो दुईटाको विषयमा विषयको कुरा सांसदमा उठिसकेपछि सदनमा जब उठ्थ्यो, सिनेटमा, सिनेट भन्छ, क्लिन्टनले के गर्थ्यो भने इराकमाथि आक्रमण गर्थ्यो।
हो।
अनि क्लिन्टनको विरुद्धमा सिनेटमा आवाज उठिरहेछ, उसकै पार्टीका मान्छेहरू सांसदहरूले कुरा उठाइरहेछन्। जब इराकमाथि आक्रमण हुन्थ्यो अनि उनीहरूको बहस छलफल कहाँ पुग्थ्यो? इराक अमेरिका र इराकको विरुद्धमा सबैले कुरा उठाउँथ्यो र सधैँभरि क्लिन्टन सेफ हुन्थ्यो। हो, त्यसै गरी यो पोलिटिक्समा, खराब पोलिटिक्समा, राजनीतिमा यस्ता ट्रायलहरू गर्छन्।
भनेको अब यो प्रयोगशाला बनाउन खोजिया छ, विभिन्न देशले नेपाललाई प्रयोगशाला बनाउँदैछन् र यसको रिजल्ट पछि आउँछ भन्ने कुरा पनि एउटा।
पछि पछि आउँछ। बहुत सिरियस भइसकेको छ नेपाल त, हेर्नुहोस्, धेरै सिरियस।
अस्ति तपाईँहरूकै संयोजकले यो सरकार ढाल्न हामीले चाह्यौँ भने 24 घन्टामा ढाल्न सक्छौँ भनेर अभिव्यक्ति दिनुभयो। उहाँले भने जस्तो 24 घन्टामै सरकार ढाल्न सकिन्छ त?
सरकार त जान्छ नि, ढलेको इतिहास त हामी देखिसकेका छौँ, आफै भोगेका छौँ त। मान्छे
झन्डै 2/3 सरकार छ।
सुन्नु, त्यो त अर्थै छैन। हेर्नुहोस्, इन्डियामा थिएन, त्यो बङ्गलादेशमा थिएन त। यो सरकार बन्नुभन्दा अगाडि, यो सुशीला कार्कीको सरकार बन्नुभन्दा अगाडि दुई तिहाईको सरकार थिएन। यो अङ्क र अक्षरको अर्थ छैन कि, हेर्नुहोस्, मान्दासम्म न हो। जस्तै संसद विघटन गर्न पाइँदैन भन्ने कुरो त छ नि त, भयो त। दुई तिहाईभन्दा धेरै काङ्ग्रेस र एमालेको सरकार थियो त, हवाई जहाजमा चढेर भाग्नु पर्यो त। त्यसैले नि अङ्क, अक्षर, शब्द, वाक्य मान्दासम्म हुने त हो। फेरि
अनि त्यो बेला त फरक पार्टीका सिद्धान्तै फरक भएका, जुन सिद्धान्त फरक भएका मिलेर सरकार बनाउँदा त्यो कुरा भयो।
मिले
अहिले त सिद्धान्त एउटै छ, मिसन एउटै छ, एउटै पार्टीको एकलौटी सरकार छ नि त।
मैले भने त चाहे दुई तिहाई
फेरि यही अब तपाईँको 3 महिना 6 महिना अगाडि त्यत्रो 182 सिट हुने गरी भोट हालेका नागरिकले फेरि त्यही सरकार ढाल्नका लागि तपाईँहरूलाई नै साथ दिन्छन् भन्ने आशा पनि गर्न नमिल्ला नि।
तपाईँले यो सरकार ढाल्नको लागि के नागरिकहरूले उठ्याएको थियो त? मैले त्यो दिन आर्मी क्वार्टर छ नि, आर्मी कार्यालय, पश्चिम होइन, पश्चिम गेट, पश्चिम गेटको त्योबाट पस्दा लेफ्ट साइडमा आर्मी के अफिस, आर्मी अफिस छ जहाँ धेरै आर्मीहरू बसेको छ।
बदरगाली
म त्यहीँ थिएँ आगो लगाइराख्दाखेरि।
ए भनेको मुख्यालयमै हुनुहुन्थ्यो भित्र, भनेको
मुख होइन, त्यहाँ मूल थिएन, त्यो सिंहदरबारभित्रै।
ए सिंहदरबारभित्रै।
हामी माधव नेपाल, प्रचण्ड, हामी म सँगै थियौँ। परिस्थितिले हाम्रो बिहान एउटा मिटिङ थियो, मिटिङ चल्दा चल्दै 8 बजे कर्फ्यू लाग्यो। खाना खाँदै होइन, 11 बजे खाना खायो। पछि आफ्नो दलको कार्यालयमा आइसकेपछि आउन थालेपछि फेरि हामी आर्मी क्याम्पमा छिर्यौँ
दिनभरि त्यहीँ बस्नु?
रातभरि पनि। अनि उहाँ छिरेर म आफ्नै आँखाले देखाएको छु है, आन्दोलनकारीहरू कति थिए, आन्दोलनकारीहरूलाई कसले बोलायो, कसरी प्रवेश गरे, त्यो त सबै देखिएकै छ नि त। 40-50 जनाभन्दा धेरै थिएनन्। जब पुलिसले ह्यान्ड्स डाउन गर्यो,
छोडिदियो।
छोड्यो, आफैले गेट खोल्यो, त्यो अरूले होइनन्
यहाँ अगाडिको पश्चिम गेट, सिंहदरबारको पश्चिम गेट चाहिँ आफै प्रहरीले खोलिदियो।
हो, पश्चिम आफैले खोल्यो, आफैले खोल्यो। आर्मी आयो, आर्मी हामी त्यहीँ छौँ, आर्मी आयो, आर्मीले आदेश गर्यो, पुलिसले ह्यान्ड्स डाउन गर्यो।
तपाईँहरू भित्रै हुनुहुन्छ?
गरिसकेपछि प्रदर्शनकारीहरूलाई बोलाएर उनीहरू यो हल्लाएर यो त्यो केही पनि होइन, बोलाएर त्यो भित्र पसालेको छ। भनेपछि आन्दोलन गर्नलाई कति मान्छे चाहिन्छ, अपराधीहरू। अनि उनीहरूले आगो लगाए। आगो पनि कसरी लगाए थाहा छ तपाईँले? अहिलेसम्म हामीलाई यो आगो लगाउने तरिका हाम्रो कागज सागज राख्यो अनि सलाई कोर्ने, यही त हो। पेट्रोल छर्ने र सलाई कोर्ने हो, यो बाहेक अर्को केही छ?
छैन,
टेक्नोलोजी त छैन। तर त्यो दिनको आगो कसरी लगायो भने टाढैबाट बोतल हान्ने, त्यही बोतलले भित्ता छुने बित्तिकै आगो बल्ने।
आगो लाग्यो।
त्यो त म आफ्नै आँखाले देखेको छु नि त। न कसैले गाइड गरेको छ, न भनेको कुरा हो, न सुनेको कुरा हो। भनेपछि यसरी मुलुकलाई ध्वस्त आगजानी गरिएको छ।
यहाँनिर इन्ट्रेस्टिङ कुरा लाग्यो मलाई। तपाईँहरू प्रचण्ड, माधव नेपाल, तपाईँ तिनजना सँगै हुनुहुन्छ बिहान। तपाईँ साँझसम्म पनि त्यहीँ बस्नुभयो कि अथवा दिनभरि त्यहीँ बस्नुभयो आगो लाग्दै गर्दाखेरि?
त्यहीँ बस्यो नि त। त्यो त आर्मीले कसरी आउन दिन्छ त?
तपाईँहरू सैनिक मुख्यालयतिर जानु भएन?
हामी गएनौँ, हामी त्यहीँ बस्यौँ। त्यहाँ लेडिज त्यहाँको मुख्य मान्छे हुनुहुन्थ्यो। त्यहाँ त कस्तो भयो भने अब हामी त कहिले, मैले चाहिँ अब उहाँहरू त अब अनेक घटनासँग जोडिनु भएको छ होइन, अनुभवी भनौँ त। तर जब धुवाँ आयो नि, धुवाँ आएपछि त्यहाँभित्रका सबै कम्प्युटरहरू चिच्याउने रहेछ, सेन्सर। म त यो साला यो लास्ट है, लास्टै हो, अब के गर्ने। अनि नेताहरूसँग हुँदा त मरिने भयो। अब मेरो पनि सेक्युरिटी थियो, सही साहब हुनुहुन्थ्यो, म पूर्व मन्त्रीको हैसियतले दिएको थियो।
सचेतक हुनुहुन्थ्यो तपाईँ त्यो बेला? ए।
मैले उहाँको त्यो जलाइसकेको थियो, त्यो के अरे बाइक, मसँग गाडी थिएन होइन। ल यार सही साहब ल्याउनुहोस् बाइक, अब होइन मेरो बाइक जलिसकेको छ, उसो कुनै तरिका मिलाउनुहोस् जाने भन्दा मानेनन् आर्मीले, निस्किन दिएनन्।
निस्किन दिएनन्?
अनि पछि हामी बिहानै निस्क्यौँ, रातभरि। बिहान हामी एउटै खाटमा चारजना सुत्यौँ होइन,
24 गते राति सिंहदरबारमै आर्मीसँगै सुत्नुभयो?
चारजना एउटै खाटमा। एउटै खाटमा पनि कस्तो, अब हाम्रो माधव कमरेड, म अनि एकजना यादवजी हुनुहुन्छ नि, तर एकदम अग्लो, त्यो के यादवजी, अनि हाम्रो माधव कौरको पिए, चारजना एउटै खाटमा सुत्ने। आजभोलि एउटा खाट एकजना सुतिन्छ नि त, के भयो होला अवस्था। अनि बिहानै हामीले उठेर हिँड्यौँ 4 बजे, अब त जान्छौँ भनेपछि त्यो गेटबाट, त्यो मूल पश्चिमको गेटभन्दा पनि अर्को त्योभन्दा उत्तरको गेट छ नि निस्किने, गृह मन्त्रालयबाट निस्किने गेट, त्योबाट निस्क्यौँ।
ओ निस्किने हो।
निस्किसकेपछि पुरा घर जस्तो त्यो जलाएको जलेको चिजहरू। त्यो बेला त बङ्गलादेश पाकिस्तानभन्दा पनि अर्कै जुन हामी पढेका थियौँ नि त
तपाईँलाई 4 बजे आर्मीले कहीँ रोकेन? राति नै आर्मी त परिचालन भइसकेको थियो 24 गते त।
होइन। हामीलाई भनेपछि अब माधव नेपाल भनेपछि त कसरी रोक्छ होइन।
हिँड्दै जानुभयो कि?
गाडीमा गयौँ, हामीसँग गाडी थियो नि त, उहाँ कमरको गाडी थियो अनि आर्मीको पनि स्कटिङ पुलिसको भइगयो नि।
ए
तर त्यो बेला पुलिसले पनि उ गर्थ्यो, आर्मीले लगभग इन्क्वायरी गर्यो
पुलिसले।
पुलिस भनेपछि मुलुक के अवस्थामा पुगिसकेको छ भन्ने कल्पनै गर्न सक्ने अवस्था थिएन। हेर्नु
अनि प्रचण्ड चाहिँ कति बेला निस्कनु भयो त्यहाँबाट? अब अघिल्लो 24 राति निस्किनु भयो?
हो, त्यही दिन उहाँहरू त्यही दिन निस्किनु भयो, तर त्यो दिन
कति बजीतिर निस्किनु भयो?
त्यही 4 बजे निस्क्यौँ, 4-5 बजे बिहानै।
बिहान सबैसँगै?
नै उहाँ कतिखेर निस्किनु भयो थाहा भएन, तर माधव कमरेड र म चाहिँ 4 बजे निस्क्यौँ। तर उहाँहरू यति एक्टिभ, प्रचण्ड कमरेड र माधव नेपाल, सब दुईजना नेता नभएको भए मलाई मुलुक मलाई एकदम डिस्टर्ब भइसक्थ्यो।
तपाईँहरूलाई चाहिँ फोन सोन चलाउन दिएको दिएन आर्मीले?
फोन त थियो, त्यस्तो केही थिएन, हामीलाई एकदम राम्रो गेस्टकै रूपमा राखेको थियो होइन। तर अरूलाई त एकदम फोन सोनको ऊ गरेको थियो होला, तर हामीलाई चाहिँ त्यस्तो केही गरेन। त्यो बेला राजा राख्ने भनेर नारायण हिटी सफा गरेको थियो होइन, अगरबत्ती धुपसुप सब क्लियर गरेको थियो। यिनीहरूको प्लान नै राजा राख्ने थियो, यति बुझ्नुहोस्।
तर चिप्लियो चाहिँ कहाँनिर?
होइन म भन्दैछु, चिप्लिए कहाँनिर भने एउटा चाइना र इन्डियाको आर्मी चिफ यिनीहरू योभन्दा अगाडि स्टेप मुभ नगर भनेर भन्यौँ, स्टेप डाउन भन्यौँ। र दोस्रो कुरो त्यहाँ माओवादी, तत्कालीन माओवादीका सेनाहरू पनि त्यहाँ 12,000 रहेछन्। उहाँ र कमरेड प्रचण्डको बिचमा कोर्डिनेसन भइरहेको थियो।
उहाँहरूले एकदम स्ट्रङली आफ्ना कुरा राख्नु भएको थियो। यदि गणतन्त्रको विपक्षमा तपाईँ लाग्नुभयो भने तपाईँमाथि पनि खतरा छ भनेर आर्मी चिफलाई भनिसकेपछि ऊ स्टेप डाउन भएको, नभए त्यो राष्ट्रपतिलाई यति धेरै रिजाइनेसनको लागि प्रेसर गरेको। तिनवटा, एउटा चाइना र इन्डियाको चिफ, त्यसपछि यहाँको तत्कालीन माओवादीभित्रका आर्मीहरूको थ्रेटको कारणले आर्मी स्टेप डाउन भएको हो। त्यसपछि अलि राम्रो बिहेभ गर्न थाल्यो आर्मीले, राष्ट्रपतिले।
ए भनेको जस्तो जनमुक्ति सेनाबाट समायोजन भएर जति आर्मीमा जानुभयो
त्यो बेला हो उहाँहरू सबै विद्रोहको तयारी गर्नुभयो र थ्रेट पनि गर्नुभयो। त्यसपछि मात्रै ल अब समन्वय गर्नुहोस् भनेपछि पहिलो फोन उहाँले राष्ट्रपतिज्यूले माधव नेपाललाई गर्नुभयो, सेकेन्ड फोन प्रचण्ड कँवरलाई। उहाँहरू तुरुन्तै जानुभयो। अर्को दिन 24, 23 र 24 त हो।
त्यसो 25 गते बिहान निस्किनु, तपाईँ त 25 गते बिहान निस्किनु भयो त्यहाँबाट,
हामी अर्को दिन आगो लागेको अर्को दिन 24 गते, 24 हो।
आगो लागेको अर्को 24 गते राति, 25 गते बिहान भनौँ न,
अनि उहाँहरू यति एक्टिभ दुईटा नेतालाई म अचम्म माने। उहाँहरू राष्ट्रपति कार्यालयमा जानु राति नै 25 गते, दिनभरि त यताउता बस्नुभयो,
25 गते नै, 26 गते जानुभयो, 26 गते बैठक भयो।
जानुभयो र उहाँहरूले नै सबै रोल प्ले गर्नुभयो। रोल प्ले गरिसकेपछि राष्ट्रपति कहिले माधव नेपाल प्रचण्ड कँवर कहाँ, यो काङ्ग्रेस त जाँदै गएन होइन, ब्रेकफास्ट गरेर आउँछु भन्यो। त्यो आनन्दवाला पार्टी न हो, राति बोलाउनु भएको छ राष्ट्रपति, त्यही पार्टीको राष्ट्रपति हुनुहुन्छ, राति किन आउनु?
को जानुभएको थियो काङ्ग्रेसबाट?
काङ्ग्रेसको जानै गएन नि, पछि गयो नि, के सिटौलहरू जानुभयो होइन, को को गयो मैले ठ्याक्कै भएँ, तर ढिला गए।
ए तर ढिला गए।
यहाँ सबै मिलाइसकेपछि
एमाले सहभागिता जनाइ नै
थिएन, एमाले थिएन। दुईटा माधव नेपाल र प्रचण्ड।
प्रचण्ड
नेपाली समाजले त यो कुरा बुझ्दैन हेर्नुहोस्।
भनेको भदौ 23 र 24 24को आन्दोलनपछि गणतन्त्र जोगाउने भनेको प्रचण्ड र माधव हो।
दुईजना हो, अरूको त मतलब ओली कहाँ गइसकेको थियो होइन, ओली त कहाँ शिवपुरीको डाँडामा
शिवपुरी हुँदै यता हेटौँडा
हेटौँडा गयो होइन, कहाँ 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 हो रे उहाँ पुगे होइन। अब देउबा जाँदै जानु भएन,
बिचरामा कुटाइ खानु पर्यो, हस्पिटल भर्ना हुनुहुन्थ्यो उहाँ त।
कुटाइ खानु हो, उहाँ जानु भएन। पछि गए त्यो खड्काहरू
ए
जानुभएको थियो होला, उहाँ हो ब्रेकफास्ट पछि गर्छु 8 बजेपछि। भनेपछि यो यस्तो अवस्था थियो होइन। अब यो अवस्थाबाट आज हामीले यो ठाउँमा आएका छौँ। त्यसैले प्लानमै जे भइरहेछ नि सबै प्लानमा भएको छ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, एकदम सिरियस, साँच्चै मुलुक धेरै सिरियस ठाउँमा पुगेको छ। मान्छेले अझै पनि हाहा हो हो यताउतामा बिताइरहेछन्। त्यसैले तपाईँहरू पनि
अब यो रासोपाले देशलाई गन्तव्यमा पुर्याउँदैन त्यसो भए?
यो पुग्दै पुग्दै यो प्लानमै यिनीहरूले प्लानमा जिताएको, प्लानमा सरकार बनाएको छ, अनि प्लानमै ठाउँमा पुग्छ हेर्नुहोस्। त सरकार ल्यान्डिङ, सेफली ल्यान्डिङ गर्ने कुरा, त्यसपछि समृद्धि गर्ने कुरा, मुलुक रहिरहने कुरा त हुँदैन नि त। म सधैँभरि के भन्छु भने सिक्किम विलय हुँदा जसले विलय गरायो नि लेन्डुप, ऊ पनि त नेतै थियो नि त सिक्किमको। मान्छेले ठाइँ पाएको थिएनन्। हुँदा हुँदै जनताहरू केसम्म गरे, जनताहरू पनि कति मूर्ख हुन्छन् हेर्नुहोस्। आखिरमा सिक्किमलाई इन्डियामा विलय गराउने कुरामा जनताले नै भोट हालेको हो। भोट पनि कति थाहा छ? 32 सिटमा 31 सिट लेन्डुपको पार्टीले जितेको। त्यसपछि टोटल भोटमा 100%मा 98% भोट इन्डियामा विलय गराउने पक्षमा भोट हालेको।
जनमत सङ्ग्रह भएको थियो नि त। तर त्यस बेलाका सिक्किमका जनताहरू के राम्रो मान्नुहुन्छ त? आखिरमा नसै नसामा भोट हाले। अब यहाँ पनि त अवस्था त्यही हो, हेर्नुहोस्, नसा नसामा भोट हाले, भर्खरै भोट हालेछ, विरोध गर्न सकेका छैन। फेरि आफैले भोट हालेको पार्टी आफ्नो भयो, अनि भोलि ल मिलाउँ भन्ने कुनै तरिकाले भयो भने गर्छन्। हेर्नुहोस्, जस्तै पिएमले एक दिन भारतले नेपालले भारतको जमिन मिचेछ भन्दाखेरि पनि त ताली हाने नि त सांसदहरू, के हानेनन्?
हाने। हाने।
तर यिनीहरू त कोही मास्टर्स गरेका छन्, कोही इन्जिनियर छन्, कोही डक्टरेट छन्, तर पनि हाने। भनेपछि यिनीहरू ठिक छन् त? जसरी लेन्डुपको नेतृत्वमा सिक्किम विलय भयो हो, त्यही अवस्था हुन्छ आखिरमा।
नेपालको।
400-500 वर्षको इतिहास त थियो नि त, एउटा स्वतन्त्र राज्य थियो। भारत बनेसँगै सिक्किम पनि बनेको छ। त्यो बेला त थुप्रै देशपछि त बङ्गलादेश बन्यो, पाकिस्तान बन्यो, सिक्किम सारा देशहरू त सँगसँगै बनेको हो नि त। बरु त्यो बेला नेपाल बनिसकेको थियो, नेपाल थियो। तर भारत सँगसँगै सिक्किम बन्यो, पछि भारतले सिक्किमलाई निल्यो। अनि अहिले पनि नेपाललाई गर्नलाई त धेरै ट्राई त भएको छ हिजोको दिनमा इन्डियाबाट। अब यो निर्णय हुँदैन भन्न सकिन्न, किनकि हामी कस्ता सांसद कस्ता जनता छौँ भने ठिक बेठिक कहिले छुट्याउँदैनौँ। जता जता माहौल जान्छ नि, यसलाई एकदम फोकस गर्नु होला, उति उति मान्छेहरूको भिड जान्छ। मैले भने त कति मूर्ख जनताहरू हुने रहेछन् साला, आफ्नै देशलाई विलय गराउनको लागि 98% आफ्नो देशलाई विलय गराउने पार्टी 32 सिटमा 31 सिट जिताइदिने पार्टी जनता पनि त संसारमा छ नि त,
त्यो नेपालमा नहोला भन्न सकिन्न।
सकिन्न नि त। उदाहरण त सस्तै छ। त्यसैले
तपाईँहरूलाई 8 सिटमा झारेको उदाहरण छ।
हो, आखिरमा हामी त सधैँभरि राष्ट्रको लागि बोलिराख्ने कम्युनिस्ट पार्टी नै हो त।
सबैले नयाँ पार्टी, नयाँ दल, नयाँ दल भन्थे, तपाईँहरू पनि त नयाँ हुनुहुन्थ्यो नि।
तर जो राष्ट्रको लागि लाग्थ्यो कोल्याप्स भयो। जस्तै तपाईँले यो खालको आक्रमण, पुराना दलहरूमाथिको आक्रमण किन भयो भन्दाखेरि अहिले एसपिपी एमसिसी जस्तै एसपिपी प्रोजेक्टलाई पनि यहाँ पास गराउन खोजेको थिए।
एसपिपी हो।
एसपिपी भन्ने बित्तिकै सेक्युरिटीसँग जोडिएको कुरा हो नि त। पास नगर्ने विषयमा काङ्ग्रेस पनि उभियो नि त। त्यस कारणले काङ्ग्रेस साङ्ग्रेस हे सब उडाइदियो, कम्युनिस्ट त उडाउनै पर्ने थियो होइन, काङ्ग्रेस पनि उडाइदिने भनेर उडाएको न हो। एकदम साँच्चै एकदम सिरियस छ हेर्नुहोस् मुलुक, जसलाई हामी सबै गम्भीर चाहिँ बन्नुपर्ने छ।
अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। लामो कुराकानी पनि गऱ्यौँ, धेरै कुराकानी पनि गऱ्यौँ। तपाईँ पूर्व मन्त्री भइसक्नु भएको मान्छे होइन, दलको राम्रो पोस्टमा बस्नुभएको, लामो समय राजनीति गर्नुभएको, सरकारको सेवा सुविधा लिइसक्नु भएको मान्छे अहिले बाहिर बस्दाखेरि त्यहीँ बस्नु पर्यो, त्यहीँ बस्न पाए हुन्थ्यो, ती पुरानो सत्ता फेरि चलाउन पाए हुन्थ्यो, फेरि मन्त्री बन्न पाए हुन्थ्यो, सांसद बन्न पाए हुन्थ्यो भन्ने लाग्छ कि नै?
यस्तो छ, त्यो त हामी राजनीति गर्ने मान्छे सबै खालका समस्यासँग फेस गर्नुपर्छ, त्यो त हामी अलरेडी तयार छौँ त। कहिले चपरी मुनिको बास, कहिले हस्तिनापुरको राज। जस्तै आज म स्कुटीमा छु एउटा साथीको सहारा लिएर होइन, अब भोलि मन्त्री, हिजो अब मन्त्री हुँदा अब ठुलो पुलिस यिनी आर्मी सार्मी साथमा हुन्थे। त्यसैले यो हामी साइकोलोजिकली प्रिपेयर भइसकेपछि अप्ठ्यारो केही पनि हुँदैन।
तपाईँ आफ्नै गाडी चढ्नुहुन्न,
छैन, गाडी नै नभएपछि कसरी चढ्नुहुन्छ?
मोटरसाइकल चढ्नुहुन्छ?
मोटरसाइकल पनि अरू साथीको, कहिले इनड्राइभ प्रयोग गर्ने होइन, कहिले त्यो के याङ्गो जुन जुन
भनेको सवारी साधनका नाममा तपाईँ आफूसँग छैन, प्रयोग गर्नुहुन्न।
छैन। त्यसैले यसलाई पनि हामीले अप्ठ्यारो
त्यत्रो मन्त्री भइसकेपछि त जोड्न सकिन्थ्यो होला नि त, मन्त्री भएपछि त घर गाडी जोड्न सकिन्छ भन्छन् नि।
होइन, यस्तो छ। तर त्यो गरेको भए त म टिक्ने थिएन नि त। जस्तै म त सोसल पोलिटिसियन, सोसल सर्भिस होइन, अनि त्यो सबै काममा हात हालेपछि मान्छे टिक्छ त? आज मान्छेहरू अरब खरब पैसा घरबाटै जलेछ, भाग्नु परेछ। 5 पटक प्रधानमन्त्री भएका, 3 पटक प्रधानमन्त्री भएका हेलिकप्टर चढेर सारा बदनामी भएको छ हो नि। कोही प्रधानमन्त्रीमाथि अनेक प्रश्नहरू उठेको छ, कोही मन्त्रीहरूमाथि अनेकौँ साह्रो छ नि त। अब त्यो गरेको भए त त्यही हुन्थ्यो नि त। त्यसैले म यो विषयमा एकदम सिरियस छु। हेर्नुहोस्
तपाईँ पुरै कार्यकाल सांसद हुन पाउनु भएन, मन्त्री हुन पाउनु भएन। एउटा सांसद 5 वर्ष पूर्ण रूपमा सांसद र केही समय मन्त्री भएको अवस्थामा काठमाडौँमा जग्गा जोड्न सक्छ कि सक्दैन?
ल तपाईँले हिसाब गर्नुहोस्, एउटा सांसदको अकाउन्टमा लगभग केही नभए पनि 70,000 आउँछ तलब अकाउन्टमा।
सांसदको अकाउन्टमा 70,
अनेक अनेक हुन्छ, 1.5 लाखभन्दा धेरै पुग्छ होइन, तर आउने भनेको 70,000 भन्दा धेरै आउँदैन सांसदको।
सांसदको खातामा
ल एउटा सांसद सबैभन्दा कमजोर ठाउँमा बस्यो भने 25,000 भाडा त तिर्नु पर्यो। 70मा 25 घटाउनुहोस्, 45,000।
45,000,
अनि उसको ऊ त चिया त खानु पर्यो कि खाना कि सांसदले खान्नन्? ल 500 भन्नुहोस्, कति गयो? फेरि 15,000, 30,000 गयो।
15,000 गयो।
सांसदहरू अविवाहित त हुँदैनन् होला, उसका छोराछोरी होला, श्रीमती होला। ल उसलाई ल घरको खाना खर्च जोड्नुहोस्, त्यो त 30 त त्यसै क्रस गर्यो। अनि ऊ आउनु पर्यो, सांसद आउनु पर्यो, जिल्ला जानु पर्यो। जिल्ला जाँदा एक पटकमा केही नभने 50,000 त खर्च हुन्छ जिल्ला जाँदा मात्रै। एक महिनामा एक पटक मात्रै गयो भने कहिले कहिले 2 पटक जानुपर्छ, 3 पटक जानुपर्छ, गाडी चढ्नु पर्यो। प्रत्येक महिना 3 लाख उसलाई लसमा जान्छ एउटा सांसद। अनि घर जोड्ने, जग्गा जोड्ने, अनि ब्याङ्कमा पैसा राख्ने होइन, सुन किन्ने, यो त धेरै टाढाको कुरा हो हेर्नुहोस्। यसैले कोही सांसद मान्छे होइन, मान्छे गर्छन्, अब उहाँहरूसँग एक्स्ट्रा ट्यालेन्ट हुन्छ होला नि त होइन।
तर पनि सांसदहरूले जग्गा किनिराखेका हुन्छन्, घर बनाइराखेका हुन्छन्।
तर एकदम राम्रोसँग अथवा केही नगरौँ, बदमासी अथवा कमाउने कुरा त राम्रो हो। अब हाम्रो सिपले दिएन होइन, मेरो सिपले, मेरो नलेजले त्यो दिएन
झन्डै 3 वर्ष सांसद हुनुभयो, तपाईँ कति लसमा जानुभयो त्यसो भए?
होइन। 3 वर्षभन्दा धेरै भयो, 5 वर्ष पहिलो पटक होइन, त्यसपछि दोस्रो 2-3 वर्ष।
मैले दोस्रो कार्यकालको कुरा गरेको।
लस
टोटल त तपाईँ 8 वर्ष, 8.5 वर्ष सांसद
त कति भयो, के हिसाब गर्ने लसको कुरा त त्यही हिसाबै हुन्न हेर्नु। सब काम चलाउँदै हिँड्ने हो, काम चलाउ सरकार भने जस्तै त्यही हो हाम्रो लाइफ। धेरै पोलिटिसियनहरूको लाइफ त्यस्तो छ हेर्नुहोस्।
भनेको 8 वर्ष चान्चुन 8 वर्षभन्दा बढी सांसद हुँदा पनि सामान्य मोटरसाइकल चढ्नु भएन तपाईँ।
त्यो त सम्भवै छैन के हेर्नुहोस्। तपाईँले महिना नपुग्दै अकाउन्टमा पैसा सकिसकेको हुन्छ। ल 70,000कोमा हिसाब देखाएँ नि, एक बोरा चामल, यति यो तेल होइन, यति सबै जोडेर यस्तो बिजोग छ कि हेर्नुहोस्। अब घन्टी पार्टी
अहिले कसरी चलाउनु, कहिले कसरी चलिरहेछ त्यसो भए?
अहिले त अब
राजनीति बाहेक अरू इन्कम सोर्स?
होइन, इन्कम सोर्स त म्याडमले घरबाट चामल, दाल, तेल, तरकारी समेत आउँछ होइन, आलु, प्याजहरू, लसुनहरू भनेर सबै आउने भयो नि त, तेल होइन। त्यसपछि अब 50,000 रुपियाँ अथवा कति हजार रुपियाँ घर भाडा छ। अब यो त यसो मिलाउँदै जाने त हो होइन, कोही साथीभाइहरू यता हो, अहिले त आउँदैन होइन।
पहिला पो सांसद थियो, पैसा आउँथ्यो, अहिले
भनेपछि सबैको अवस्था यस्तै छ हेर्नुहोस् त। कोही कोही एक दुईजना एकदम कमाइ गर्ने हुन्छन्, आफ्नो पेसा व्यवसाय, पुर्खौली पेसा व्यवसाय हुन्छ नि त। म यसलाई फेरि नराम्रो भन्दैन, उहाँहरू नभए धेरै मान्छेहरू पेसाविहीन हुनेहरूको हालत यस्तै यस्तै हुन्छ।
अहिले त रासोपाका मन्त्रीहरूको सुनै सुन भेटियो, कसरी हेर्नुहुन्छ?
नै उहाँहरूको पनि मलाई लाग्छ है, तपाईँसँग भन्दा यो बेकारका कुरा हो, तर उहाँहरू अलिक चलाकी, भोलि स्रोत पैसा कमाइन्छ भन्ने मनोविज्ञान हो।
पैसा कमाइहाल्यो भने स्रोत के देखाउने भन्दाखेरि आजै सुन 100 200 होइन त्यो राख्यो भने भोलि स्रोत देखाउन सजिलो हुन्छ भनेर गरेको हुनुपर्छ है। अब कोही कोही मान्छे जस्तो स्वर्णिम वाग्ले होइन, अब बालेन प्रधानमन्त्री नै, अब गृहमन्त्री त सबभन्दा धनी भइए होइन, तर अरू अरू पनि जस्तै ससको हो यो भौतिक मन्त्री होइन सुनिल होइन, यिनी बाहेक अरूको त छैन होला जस्तो लाग्छ।
सुनिल लम्साल।
किनकि पोलिटिसियनको के हुन्छ त्यो त म आफै अनुभव गरिरहेको छु त। तपाईँले अहिलेसम्म म रहर त छ होला नि त, बच्चा बच्चीले राम्रोसँग राख्ने होइन, काठमाडौँमा घर राख्ने, दुई चारवटा गाडी राख्ने, 5-6 जना 10 जना साथीभाइहरू राख्ने रहर त हुन्छ नि त। तर यो सम्भव हुन्न। हेर्नुहोस्, चाहे जोसुकैको हेर्नुहोस्, चाहे प्रदीप ज्ञवाली हेर्नुहोस् होइन, इमान्दार मान्छे पनि त छ नि त। जस्तै हाम्रो विशाल भट्टराई हेर्नुहोस्, उहाँ पनि त एमालेको सचेतक भएको मान्छे हो नि त होइन, हो
लालबाबु पण्डितहरू।
भने यस्ता पनि त धेरै छन्। तर त्यही एमालेभित्र दुई चारजना 2-4% मान्छे एकदम त्यस्तै छन् जो करप्सनसँग जोडिया छ होइन, त्यही इनइथिकल भन्छ नि, इमोरलसँग जोडिएका मान्छेहरू पनि छन्। अब त्यही देखेर हामी पनि यिनी पनि खराब भनेर भनिदिरहेछन्। यस्तो पिर लाग्छ हेर्नुहोस्, यस्तो छ।
अब एकदमै अन्तिममा हामी कुराकानीको अन्तिममा आयौँ। तपाईँ सरकारलाई, तपाईँ पूर्व मन्त्री, पूर्व सांसद, एउटा पोलिटिसियन भएको हिसाबले सरकारलाई छोटो सुझाव के हो? कुन बाटोमा सरकार जानुपर्छ, नत्र भने भने जस्तो नहुन सक्छ भन्ने लाग्छ?
सरकार त एउटा प्लानमा हिँडिसकेपछि हाम्रो सुझाव दिनुको अर्थ छैन, तर ऊ म्याचुरिटी देखाउनुपर्छ। एक, सम्माननीय प्रधानमन्त्री संसदमा जानुपर्छ, संसदका कुरा सुन्ने नै हो। उहाँले आफ्नो डायरी र कलम आफैसँग राख्ने हो, नोट गर्ने नै हो, नभए प्याड राख्नु पर्यो होइन, लेख्नु नोट प्याड राख्नु पर्यो, त्यसमा लेख्नु पर्यो। उहाँ त एकदम टेक्नोलोजीसँग एकदम हाई लेभलको मान्छे हो। त्यसपछि एकदम सांसदहरू आफ्नो बोलीमा लगाम लगाउनु पर्यो, खुट्टा भाँचिदिनु, यो गर्नु भन्ने गर्नु भएन, स्टन गर्नु भएन। यो भयो भने ठिकै हुन्छ। त्यसपछि जुन उसको प्लान छ मुलुकको राष्ट्र हितको पक्षमा लाग्नु पर्यो। यति भयो भने पुगेको नि त। त्यो सुशासन कुरा भन्ने कुरा मात्रै होइन, त्यो पासपोर्ट त घर घरमै पुर्याइदिन्छु भन्थ्यो त, लाइसेन्स त घर घरमै आउँछ भन्थे नि त।
पुगिरहेछ नि।
त्यो 2 किलोमिटर लाइन छ, कसरी पुग्छ? 2 किलो लाइन यदि घर घरमै त्यो पासपोर्ट आउँछ भने 2 किलोमिटर लाइन कसरी बन्छ होइन? त्यसपछि ट्याक्सको कुरा छ, यसलाई रिभ्यू गर्नु पर्यो। जनताहरूले साँच्चीकै अब यहाँ जुन पुँजीपति अथवा व्यापारीहरूले यहाँ बस्ने वातावरण मिलाइदिनु पर्यो। कम्तीमा सर्कुलेसन हुनु पर्यो नि त पैसा। तपाईँको गोजीमा पैसा आउनलाई राष्ट्र ब्याङ्कबाट अथवा कुनै ब्याङ्कबाट पैसा कुनैले इस्यु गर्नुपर्छ कसैको नाममा, अनि न उसले दुधको पैसा तिर्छ, दुधबाट के दिन्छ तपाईँले, अनि कमाउँछ, अनि तपाईँले विज्ञापनको पैसा पाउनुहुन्छ होइन। त्यो विज्ञापनको पैसा पाएपछि 5,000 आउला, त्यसले समोसा खानुहुन्छ, समोसाको गोजीमा जाने भयो नि त। अनि समोसा किन्ने मान्छे पिठो कहाँ जाने भयो, आलु कहाँ जाने भयो। र सर्कुलेसनको लागि यहाँ जुन व्यापारीहरू मान्छेहरूलाई यहाँ बस्ने वातावरण मिलाउनु पर्यो। जुन प्रकारको आतङ्क छ त्यो आतङ्क सिर्जना गर्नु भएन होइन। लोकतन्त्र त हुनु पर्यो नि त। आज कसैले बोल्यो, च्याप्प समात्यो, थुनिदिरहेछ, बदनाम गरिदिरहेछ नि त मान्छेहरूको। त्यो अनेक छ। यो सबै कुरामा राम्रोसँग अब इगो राख्नु भएन। यति गऱ्यो भने त राम्रै हुन्छ नि त। सबै यङहरू हुनुहुन्छ, ठिकै हुन्छ।
कतिपय त पहिला तपाईँहरूकै पार्टीमा रहेका व्यक्ति पनि गएर सांसद बन्नु भएको छ।
त सबै राम्रो भइसक्नु भएको छ। हाम्रो पार्टीमा आउँदा सबैभन्दा करप्टेड, काङ्ग्रेस हुँदा सबैभन्दा करप्टेड थियो नि त। पुरानो पार्टीले बिगाऱ्यो नि त 35 वर्ष।
अनि तपाईँहरूको पार्टी त पुरानो होइन, तपाईँहरूको त नेकपा त नयाँ, उहाँहरूको भन्दा नयाँ हो नि।
हाम्रो त नयाँ, हामी त नयाँ हुँदैछौँ। उहाँहरूको आरोप हामी पनि पुरानो हो नि त उहाँहरूको अनुसार। उहाँहरू के वासिङ मेसिन जस्तै हो हेर्नुहोस्, एमाले रहँदासम्म सबैभन्दा करप्टेड, उहाँहरूमा वासिङ मेसिनमा हालेर रासोपा बनाइयो भने सबैभन्दा एकदम क्लिन, आइरन सहितको क्लिन होइन, दाग नभएको क्लिन। हुनाले यस्ता कुराहरू हामीले गर्नुहुन्न।
हुन्छ, समय र कुराकानीका लागि हजुरलाई धेरै धन्यवाद छ।
ल हस्, Thank you.